नेपाल सतीले सरापेको देश भन्छ नि, खासमा होइन। नेपालमा भएका भ्रष्ट, राष्ट्रघात, दादागिरी, लुटेरा, माफिया जस्ता नेताहरूले सरापेको देश नेपाल हो।
अनि इन्डियाको एउटा सिटिजनले जो नेपालमा कार्यरत छ त्यसले डिसाइड गर्न पाउँदैन क्या डायलिसिस कसको हुन्छ र कसको हुँदैन। उहाँ नगौल स्कुलको प्रिन्सिपल हुनुहुन्थ्यो होइन, त्योभन्दा अगाडि कसैलाई सोध्नुहोस् यहाँको नगौल स्कुल कस्तो थियो र अहिलेको बिल्डिङ कस्तो छ, टोइलेट कस्तो छ, शौचालय कस्तो छ, केही नि फेसिलिटी छैन क्या। त्यस्तोसम्म किडनी फेल भएर त्यस्तोसम्म काम गर्न सक्ने मान्छे हो कि केपी ओलीले त छोड्दै हुन्छ नि त कुर्सी। मेरो बाउ गएको हो क्या 2 दिन डायलिसिस हप्ताको स्कुटर पछाडि बसेर, तर पनि मेरो बाउले चलाएको स्कुल हेर र तिमीले चलाएको देश हेर एकचोटि। अनि लाज लाग्दैन भने मलाई भन, काम गर्न दिएनन् मलाई भन्छौ, काम गर्न मन कहाँ छ तिमीलाई, त्यो पर्दैन भन्दै बस्ने काम हो तिम्रो।
Hello guys, welcome back. It's me Jiten and you guys are watching your own YouTube channel guys, right? आजको यो भिडियोमा चाहिँ हैन मैले अब अलिकति तलमाथि केही बोलेँ भने चाहिँ हैन प्लिज गाइज माइन्ड नगरिदिनु होला हैन, किनभने आजको भिडियो नै अलिक सेन्सिटिभ छ हैन। सो सायद मैले बोल्दा बोल्दै केही बढी बोल्ने छु होला सायद हैन। सो त्यसको लागि चाहिँ एकदमै म अहिले नै सरी भन्न चाहन्छु हैन। तर म जे भन्ने छु हैन तपाईँहरू पनि त्यो कुराबाट चाहिँ सहमत हुनुहुन्छ होला, I hope. First of all त हैन हाम्रो ब्रोलाई, ब्रो आदर्श मिश्राजीलाई चाहिँ हैन उहाँको साहस, यो बेलामा उहाँको जुन साहस देखेर नि उहाँप्रति चाहिँ हैन एकदमै सल्युट गर्न मन लागेको छ उहाँलाई हैन। किनभने यस्तो अवस्थामा पनि हैन उहाँले यस्तो कुराहरूको उठान गर्नुभयो नि जुन कि सामान्य मान्छेले गरेको हुँदैन क्या हैन। उहाँ त एउटा पात्र मात्रै हो हैन, त्यस्ता कति मान्छे होलान् जसले आवाज उठाउन नसकेका, तर उहाँले यस्तो बेलामा पनि हैन यो कुराको उठान गर्नुभएको छ र मिडियामा ल्याएर चाहिँ हैन सम्पूर्ण खुलासा गर्नुभएको छ हैन। सो एकदमै बिग सल्युट भन्नुपर्छ, बिग thank भन्नुपर्छ उहाँलाई हैन। हाम्रो सम्पूर्ण नेपालीहरूको तर्फबाट चाहिँ हैन उहाँलाई एकदमै ब्रेभ हुनुहुँदो रहेछ उहाँ चाहिँ हैन। नेपाल सतीले सरापेको देश भन्छ नि, खासमा होइन। नेपालमा भएका भ्रष्ट, राष्ट्रघात, दादागिरी, लुटेरा, माफिया जस्ता नेताहरूले सरापेको देश नेपाल हो। किनकि यसमा कुनै पनि दुई मत छैन। यसको कैयौँ उदाहरणहरू हामीले देखिसकेका छौँ र हामीले भोगी पनि सकेका छौँ। यसै कुरामा म आजको सन्दर्भलाई पनि जोड्न चाहन्छु। आदर्श मिश्रा स्ट्यान्डअप कमेडियनका रूपमा नेपालमा प्रसिद्धि कमाएका एक युवा हुन्। उहाँको बुवाको अस्ति भर्खरै निधन भएको छ। बाई the way, निधन होइन, उहाँको बुवाको मर्डर गरिएको छ। अवश्य पनि उहाँको आत्मालाई स्वर्गमा बास होस्, रेस्ट इन पिस भन्न चाहन्छु। सो आदर्श मिश्राजीले चाहिँ एउटा भिडियो बनाउनु भएको थियो होइन, जसमा चाहिँ म पनि फुल्ली सपोर्ट गर्छु, म पनि एकदम फुल्ली सपोर्टमा छु उहाँको होइन। उहाँ एउटा पात्र मात्र हुन् जसले चाहिँ यो कुरा बाहिर ल्याउनु भयो। यो अवस्थामा पनि उहाँले यो कुरा बाहिर ल्याएर होइन उठान गर्नुभयो। कतिपय यस्ता अझै मानिसहरू होलान् होइन, यति पीडामा परेका होलान् जसले चाहिँ यो कुराहरू भोगेर पनि बाहिर ल्याउन नसक्नु र उहाँले ल्याउन सक्नु भएको छैन कतिपय मान्छेहरूले। यस्तो बेलामा पनि सरकार र ती भ्रष्ट मेडिकल माफियाहरूको भण्डाफोर गर्नुभएको छ। हाम्रो देशमा आखिर किन र कहिलेसम्म यसरी लुटेरा र माफियाहरूको राज चल्छ होला? कहिलेसम्म यी भ्रष्ट नेताहरूले राज गर्छन् होला र नेपाली जनतालाई दुःखमाथि दुःख दिइरहन्छन् होला? आदर्श मिश्राले उहाँको भिडियोमा सम्पूर्ण कुराको होइन भण्डाफोर गरिसक्दा पनि, ती माफियाहरूको होइन भण्डाफोर गरिसक्दाखेरि पनि, तथ्य कुराहरू त्यो भिडियोमा भनिसक्दा पनि होइन किन आखिर केही नभएको? किन उहाँको आवाजलाई नसुनेको हो त? किन चाहिँ ती माफियाहरू विरुद्ध चाहिँ सरकारले कुनै पनि कदम नचालेको? आखिर किन? तथ्य र प्रमाण हुँदा हुँदै पनि आखिर किन यस्ता माफियाहरूको, यस्ता मेडिकल माफियाहरूलाई चाहिँ कुनै पनि सजाय हुँदैन? आखिर किन? आखिर कसले चाहिँ यिनीहरूलाई सपोर्ट गरिराखेका छन्? नेपालमा अहिले यस्तो विषम परिस्थितिमा पनि यिनीहरू आफ्नो कुर्सी खुस्किन्छ कि, मेरो सिट अब अर्कोले आएर ओगट्छ कि भन्ने पिरमा एकअर्कासँग हानाथाप गरिराखेका छन्। जनता जति सब सखाप हुन लागिसक्यो। यी नेताहरू लडेका के का लागि, कसका लागि लडेका हुन् त यिनीहरू? आफ्नो ब्याङ्कको खाता भर्नको लागि? जनताको लागि सोच्ने भएको भए यही हो बेला होइन, हिरो बन्ने बेला यही हो। सरकारले चाहेको भए यो बेलामै स्वास्थ्य क्षेत्रमा केही न केही स्वास्थ्य क्षेत्रमा बिरामीहरूको लागि हरेक तर्फबाट राहत कार्यलाई तीव्र रूपले सञ्चालन गर्नु पर्थ्यो। उदाहरणको रूपमा आदरणीय रवि लामिछाने सरले गरिरहेका कामलाई मैले बयान गरिराख्नु पर्दैन, तपाईँहरू सम्पूर्णलाई थाहा छ र यो जग जाहेर छ। र त्यस्तै कतिपय सर्वसाधारण जनता लगायत नेपाल कलाकार क्षेत्रमा लागेका कलाकारहरू पनि आजभोलि अगाडि सरेका छन् र उहाँहरूले पनि आफ्नो तर्फबाट भ्याएसम्मको सहयोग गरिरहेका छन्। थुप्रै कलाकारहरूमध्ये मैले यहाँ अब हाम्रो पल्साको नाम लिन चाहेँ होइन। पल्सा र उहाँको टिमले पनि सक्दो आफ्नो समाजसेवामा होइन लागि परेका छन् र सक्दो अक्सिजनको कमी नहोस् भनेर दिन रात होइन उहाँहरू लागि परेका छन्। लाज लाग्दैन अलिकति पनि? सरकार भएर बस्ने तर केही पनि नगर्ने, आफ्नै जनताले चाहिँ यस्तो ठुलो योगदान दिँदाखेरि चाहिँ त्यो गरेको कामलाई देख्दा अलिकति पनि लाज लाग्दैन? सरकारलाई म पनि गरौँ गरौँ जस्तो लाग्दैन? भने कस्तो खालको सरकार हो हाम्रो? यो भिडियो निकै लामो होला जस्तो छ होइन, मैले कतिपय कुराहरू छुटाउन सक्छु होइन। आखिर कहिलेसम्म हामीले सरकारलाई दोष दिइराख्ने? अब त सरकारले राम्रो गर्ला कि, अब चाहिँ राम्रो गर्ला कि भन्यो, भरे ख्वात्तै केही न केही ठप्प। जहिले गाली खाने काम गर्ने, ताली खाने काम पनि गरौँ न हौ सरकार। यसै क्रममा होइन आदर्श मिश्रासँग चाहिँ 100% फुल्ली सहमति जनाउँदै होइन हाम्रो आदरणीय रवि लामिछाने सरले पनि होइन आफ्नो सामाजिक सञ्जाल फेसबुकमा एउटा लामो स्ट्याटस लेख्नु भएको थियो होइन, जुन स्ट्याटसलाई चाहिँ म यहाँ तपाईँहरूको सामु चाहिँ जस्ताको त्यस्तै पेश गर्न चाहन्छु। प्रिय आदर्श मिश्रा, तपाईँले भनेका पावरफुलहरूको हरकत, दादागिरी, रुट कैयौँ पटक टेलिभिजनमा देखायौँ, तर तपाईँ हामी जस्ता आम मान्छेले भोग्नु परेको पीडा कम गर्न धेरै केही गर्न सकेनौँ। यो लडाइँ सम्भवतः लामो छ, तर मलाई यति भन्ने अनुमति दिनुहोला कि म यो लडाइँमा तपाईँको साथमा छु। प्रिय आदर्श, बुवाप्रति सच्चा श्रद्धाञ्जली तब हुनेछ जब यो देशको सरकार माफियाको व्यापार बचाउन छोडेर जनताको जीवन बचाउन लागि पर्नेछ। शोकाकुल परिवारप्रति गहिरो समवेदना।